तपाईँ हाम्रै यो गाउँ टोले जलेश्वरमा बसेर हामीले अहिले यो छलफल गर्दैछौँ। हिजोको दिनमा हाम्रो सामान्य युजमा आउने चापाकल ह्यान्ड पाइप 150-200 फिट गाड्दाखेरि पर्याप्त पानी आएको थियो। पानीको सहज उपलब्धतामा कठिनाइ माथि जुन बर्खाको पानी आएको छ वा हामीले जुन प्रयोग गरेर खेर गइरहेको जुन पानी छ त्यो सोसिएर जमिनमा त जानु पऱ्यो नि, इन्फिल्ट्रेट। नदीजन्य पदार्थहरू माटि बालुवाको अवैज्ञानिक दोहन भन्छौँ, जथाभावी दोहन अवैज्ञानिक दोहनले पायो, त्यसलाई हामीले धेरै उत्खनन गऱ्यौँ, जथाभावी दोहन गऱ्यौँ भने त्यसले आफ्नो प्रकोप त देखाउँछ देखाउँछ सर। चुरेलाई संरक्षण गर्नै पर्छ, अर्को कुनै विकल्प छैन। त्योबाट हामीले निकाल्ने काम मात्रै गऱ्यौँ क्या सर, रिचार्ज हुन दिएनौँ। जनकपुरको पोखरी नै पोखरी भएको सर भन्छौँ जनकपुरले हामीले, त्यो भएको अवस्था के छ, त्यो पोखरीको पिच चाहिँ सबै सिल्टेसन भइसकेको छ। त्यो सिल्टेसन हुने बित्तिकै त्यो पोखरीको पानी तल सोसिएर जान सक्दैन। सृष्टिले हामीलाई केही दिएको छ, यो सृष्टिलाई बचाइदिने काम पनि हाम्रै हो। नदीमा बग्ने पानीलाई के नेपाल के इन्डिया भन्ने थाहा छैन, ऊ अविरल यात्रामा छ।
पानी बिनाको जीवन सम्भव छैन। मानिस, बोट बिरुवा, जीवजन्तु सबैलाई जिउनको लागि पानी चाहिन्छ। कुनै बेला हरियो वन नेपालको धन भनेर नारा लगाइन्थ्यो, तर बिस्तारै मानवीय बस्ती विस्तार हुँदै जाँदा वनहरू मासिन थालियो। चुरे र चुरेबाट बगेर आउने पानीको मूल स्रोतको रूपमा रहेको नदीहरू दोहन हुन थाल्यो। वर्तमानमा वन जङ्गल विनाश, चुरे दोहन र अनियन्त्रित नदी उत्खननले पानीको मुहानहरू प्रत्यक्ष प्रभावित भएका छन्। तराईको क्षेत्रमा पछिल्लो केही वर्षको समयमा देखिएको पानीको समस्या, समाधानका उपाय र व्यवस्थापनबारे आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ भू तथा जलाधार व्यवस्थापन कार्यालय महोत्तरीका भू तथा जलाधार विज्ञ बेचन महतोजी। महोत्तरी सञ्चार र मिथिलाञ्चल टुडेको प्रस्तुति हाम्रो चर्चामा आज हामी पानीका समस्या, तिनका समाधान र व्यवस्थापनबारे चर्चा गर्नेछौँ। मेरो पहिलो प्रश्न, यो वाटर साइकल र वाटर बजेट बारे थोरै विस्तृतमा पहिला बताइदिनुहोस्।
धन्यवाद। यो पानीको विषय गरिरहँदा तपाईँले यो टेक्निकल कुरो उठान गर्नुभयो। सिम्पली साइकल भनेको के हो भने कुनै पनि मुभमेन्ट जहाँबाट सुरु हुन्छ फेरि त्यही ठाउँमा आएर रिपिट हुन्छ भने त्यो मुभमेन्टलाई हामी साइकल भन्छौँ। र वाटर साइकलको कुरो गरिरहँदाखेरि जमिनको सतहमा वा जमिन मुनि पानीहरू छन्। तपाईँ हामीले बच्चेबाट पढिआएको हो कि पृथ्वीमा दुई भाग पानी एक भाग जमिन छ भनेर हामीले पढिआएका छौँ। र यो पानी चाहिँ सूर्यको तापको कारणले गर्दाखेरि वाष्पीकरण भएर वायुमण्डलमा जान्छ। एउटा सर्टेन हाइटमा त्यो वाष्प पुगिसकेपछि कन्डेन्स हुने भन्छ, त्यो भनेको चिसिने। चिसिने बित्तिकै त्यसको एटोमिक वेट बढ्छ पानीको, भेपर फर्ममा भएको पानी लिक्विड फर्ममा आउँछ र वेट हुने बित्तिकै ग्रेभिटेसनको कारणले पानी फेरि पृथ्वीमा झर्छ। यो अर्को यही पृथ्वीको सतहमा विभिन्न किसिमका बोट बिरुवाहरू छन्। ती बोट बिरुवाहरूले पानीलाई ट्रान्सपिरेट गर्छ, उत्स्वेदन भन्छ। त्यो भनेको बिरुवाले पसिना फाले जस्तो हो, तर that is form of vapour. वा भेपरको फर्ममा उसले पनि सूर्यको तापले र विभिन्न पर्यावरणीय एक्टिभिटीको कारणले गर्दाखेरि ट्रान्सपिरेसन एउटा नियमित प्रक्रिया हो बोट बिरुवामा। र ट्रान्सपिरेट भएर गएको वाटर पनि वायुमण्डलमा गएर मिसिने हो। वायुमण्डलबाट कन्डेन्स भएर पुनः कन्डेन्स हुनुको अर्थ त्यसको वेट बढ्नु हो, वाटर मलिकुल।
के अरे पृथ्वी सतहमै फल हुने हो। मैले भन्न खोजेको कुरो के हो भने एउटा पानी अलरेडी छ पृथ्वीको सतहमा, त्यो एउटा इभापोरेसनको कारणले माथि वायुमण्डलमा गएको छ, अर्को ट्रान्सपिरेसनको कारणले माथि वायुमण्डलमा गएको छ र सूर्यको हिटको कारणले गर्दा वाष्पीकरण हुने कारणले गर्दाखेरि त्यो वाष्पीकरण गरेर वायुमण्डलमा गयो, त्यो कन्डेन्स भनेको चिसिसकेपछि पुनः पृथ्वीमा खस्यो। हेर्नुहोस् त, अब एक ठाउँमा पानी थियो, त्यहाँबाट वाष्पीकरण भएर गएको पानी फेरि त्यही ठाउँमा खस्यो भनेपछि मुभमेन्ट त जहाँबाट सुरु भएको थियो फेरि त्यहीँ आएर मिसिएको छ। That is called water cycle. त्यसैले हामीले पानी चक्र पनि भन्छौँ। अर्को यो पानी चक्रमा के हुन्छ भने सब सर्फेस वाटरहरू, जमिन मुनिका पानीहरू पनि गएर अब नदी, नला, ताल, तलैया, सागर, महासागरमा मिसिने प्रक्रिया जुन छ त्यो चलिरहेछ। अब त्यहाँ कसरी पुग्यो त सब सर्फेस अन्डरग्राउन्ड वाटर कसरी पुग्यो भन्दाखेरि जब पानी पर्यो, जसलाई हामीले प्रिसिपिटेसन भन्छौँ हाम्रो भाषामा, रेनफल सामान्य अर्थमा बुझ्छौँ। जब पानी पर्यो, परिसकेपछि बिरुवामाथि झऱ्यो, उदाहरणको लागि भने बिरुवाले केही पानी चाहिँ त्यसको पातले सोर्छ, केही पानी चाहिँ तपाईँको यो त्यसको ट्रङ्क भन्छौँ, बार्क भन्छौँ, बार्क हुँदै फेरि जमिनमा छिर्छ, इन्टरसेप्ट हुने हो, इन्फिल्ट्रेट हुने हो, पर्कोलेट हुने हो। त्यो शब्द जे जे युज गरे पनि त्यो भनेको पानी चाहिँ भित्र छिर्नु हो, जमिनमा छिर्नु हो। पानी छिर्यो, त्यो फेरि त्यो पानी बर्खाबाट आएको पानी फेरि जमिनमा गएर उसले स्टोर गरिदियो। अब त्यो जमिनमा भएको पानी त बिरुवाले फेरि अपटेक गर्दैछ, बिरुवाले तानेको छ त्यो पानी, त्यही पानी तानेर नै उसले खाना पकाउँछ र त्यही पानी उसले स्वेटिङ गर्छ, जसलाई हामीले ट्रान्सपिरेसन भन्छौँ। र यो नियमित प्रक्रिया हो। र वाटर साइकल भनेकै त्यही, movement of water from one destination again reoccurrence of water in that destination भन्छौँ क्या, फेरि त्यही डेस्टिनेसनमा पानी आइपुग्यो भनेपछि पानीलाई हामीले रिन्युएबल नेचुरल रिसोर्सेस भन्छौँ। एउटा एनर्जीको रिन्युएबल नेचुरल रिसोर्सेस इनर्जी हो त्यो पानी चाहिँ। त energy neither created not destroyed भन्छौँ। It can be change into one form to another form. लिक्विडमा थियो, भेपरमा गयो, ग्यासमा गयो, फेरि ग्यास कन्डेन्स भएर लिक्विडमा आयो। त्यो ट्रान्सफर्मेसन भइरहने, यो साइकलमा भइरहन्छ। त्यो भएर वाटर साइकल भनेकै यही नै हो। वाटर बजेटको कुरो जुन गर्नुभयो, बजेट भनेको के हो? सिम्पली हिसाबले हामीले आय व्यय नै हो बजेट भनेको। त वाटर इन, वाटर कुनै बडीमा इन भयो, फर इक्जाम्पल कुनै पोखरीमा पानी जम्मा भयो, त्यहाँबाट फेरि पानी बाहिर गयो, water out, water in minus water out is equal to change in storage. Change in storage भनेकै स्टोरेज भनेको टोटल पानी कति थियो, वाटर इन हुँदा एउटा चाहिँ स्टोर भयो, फेरि पानी निस्किँदाखेरि एउटा स्टोर भयो, त्यो स्टोरेजमा चेन्ज जुन भयो नि त्यसलाई हामीले वाटर बजेट भन्छौँ। हो, त्यही वाटर साइकल त यो नियमित प्रक्रिया हो, नेचुरल प्रोसेसै हो। वाटर बजेटले नै हामीलाई एभाइलेबल वाटर कति हो भन्ने कुरो दर्शाउँछ। पानी जति स्टोर भयो त्योभन्दा बढी डिस्चार्ज भयो भने, त्यहाँभन्दा बढी पानी निस्क्यो भने पानीको स्कार्सिटी हुन्छ। पानी जति इनफ्लो भयो, इनपुट भयो कुनै वाटर बडीमा, त्योभन्दा कम चाहिँ वाटर चाहिँ बाहिर डिस्चार्ज भयो, रन अफ भयो भने वाटर सफिसियन्सीको कुरो गर्छौँ हामीले। र वाटर बजेट त्यही लेखाजोखा, पानीको लेखाजोखा हो वाटर बजेट चाहिँ।
यो खास गरेर हाम्रो यो तराई मधेसको क्षेत्र भन्नुपर्दा या मधेस प्रदेशकै हामी कुरा गरौँ, पछिल्लो समय पानीको समस्या चाहिँ देखिएको छ। तपाईँ विज्ञ पनि हुनुहुन्छ, यो तपाईँले देखेको के छ पानीको अवस्था? वास्तवमै पानीको समस्या भएकै हो, पानी घटेकै हो या के छ?
दुईवटा कुरो छ। पानी हेर्नुहोस् है, घटेको पानी रहेको कुरोहरू जुन आइरहेको छ त्यहाँ मैले दुईवटा कुरो देख्छु। एउटा चाहिँ वाटरको एभाइबिलिटी हो, पानीको पर्याप्तता कति छ भन्ने कुरो हो। अर्को चाहिँ पानी पर्याप्त हुँदा हुँदै पनि पानीको उपलब्धता कति सहज हो भन्ने विषय हो। त पानीको पर्याप्तता छ, मैले अघि पनि भने यही स्टडी भएको छ धन्सामा 3-4 वर्ष अगाडि एउटा स्टडी गरेको थियो, पानी घटेको त छैन। हामी तपाईँले युज गर्ने मुख्य खानेपानीको कुरो गरौँ वा सिँचाइको पानीको कुरो गरौँ, मुख्यतः सब सर्फेस पानी भन्छ, अन्डरग्राउन्ड पानी जुन भन्छ त्यो हामीले युज गर्छौँ। त्यो चाहिँ पानी घटेको खासै घटेको देखिएको छैन। सवाल के हो भने त्यसको सहज उपलब्धता कसरी हुने भन्ने सवाल हो। पानी छ, जमिन मुनि छ, जमिन मुनि धेरै मुनि छ। हिजोको दिनमा तपाईँ हाम्रै यो गाउँ टोले जलेश्वरमा बसेर हामीले अहिले यो छलफल गर्दैछौँ। हिजोको दिनमा हाम्रो सामान्य युजमा आउने चापाकल ह्यान्ड पाइप 150-200 फिट गाड्दाखेरि पर्याप्त पानी आएको थियो। आज अवस्था के भएको छ भने जनकपुरको कुरो गर्नुहुन्छ भने 600 650 फिटसम्म पानी चाहिँ तल गइसकेको छ। त पानी सवाल यहाँ यही हो, पानी कम भएको भन्ने होइन, पानीको सहज उपलब्धतामा कठिनाइ भएको। बर्खा को ठेकान छैन, कहिले अत्यधिक वर्षा हुन्छ, कहिले वर्षै हुँदैन महिनौसम्म। त हामीले अब सिँचाइको रूपमा पनि अब आकाशे खेती आकाशको भरमा पर्दा पनि त्यसले पनि हामीले मार पारे वर्षाको सुनिश्चित नभइकन हामीले युज गर्ने खानेपानी त अब मिनरलयुक्त हुन्छ, त्यो अन्डरग्राउन्डै पानी हामीले खाने वा बर्खाको पानीलाई पनि ट्रिटमेन्ट गरेर खाने हो। त मुख्य सिँचाइ कृषिमा प्रयोग हुने पानी भनेको अन्डरग्राउन्डै पानी हो। त्यो पानीलाई सहज रूपमा उपलब्ध कसरी गराउने, जमिनमा भएको पानीलाई सतहमाथि कसरी सहज रूपमा ल्याउने भन्ने सवाल हो र यो सवाल टड्का छ हामी कहाँ। पानी कम छ भन्ने कुरोमा म चाहिँ सहमत हुन सक्दिनँ र यो पानीको उपलब्धताको जुन सवाल हो यो सवालमा छलफल गर्न सकिन्छ। यो पानी छ, हामीले पानी चाहिँ यथेष्ट पानी चाहिँ हामीले प्रयोग गर्न पाएका छैनौँ।
अब यो पानीको आखिर समस्या त छ, अब यसको समाधान सम्बोधन कसरी गर्ने त?
यस्तो छ हेर्नुहोस्, यो मल्टी सेक्टरल रेस्पोन्सिबिलिटी हो पानी। हेर्नुहोस्, किनभने बडा पानी छ त जीवन छ भन्छौँ हामी, जीवन छ त मानव छ भन्छौँ, प्राणी छ भन्छौँ हामी। पानी नभइकन यो सृष्टिको कल्पनै गर्न सकिँदैन। त यसको लागि मोडर्न टेक्निकहरू आएको। सबैभन्दा अब तपाईँले त्यसलाई पानीको इस्युलाई सम्बोधन गर्न तत्काल सम्बोधन गर्ने उपायहरू, मध्यमकालीन उपायहरू र दीर्घकालीन उपायहरू हामीले यसरी तिनवटा क्याटेगोरीमा समाधानका उपायहरू पहिचान गर्न सक्नुपर्दछ। एउटा के हो भने हामी कहाँ अब बर्खा लाग्छ केही दिनपछि, आजै जलेश्वरमा बिहान 1-1.5 घन्टा पानी पऱ्यो, दह्रो पानी पऱ्यो। त्यो पानी परिरहँदाखेरि एकछिन त आधा एक घन्टा जति पुरै जलमग्नको अवस्था थियो। पानी त थियो, त पानी फेरि फेरि जमिन सुक्खा थियो, महिनौदेखि पानी परेको थिएन, पानी सबै तल सोसिएर गयो। त हामीले अल्पकालीन वेमा के हो भने सिम्पली हामीले त्यसका केही टेक्निक्सहरू जस्तो डिपिङहरू भए, अनि त्यसपछि के भन्नुहुन्छ सब सर्फेस वाटर हार्भेस्टिङका टेक्निकहरू भए, त्यसै गरी तपाईँको इनारहरू खन्ने कुरोहरू भए, अलि गहिरो चापाकलहरू चाहिँ धसाउने कुरो, यिनीहरू चाहिँ अल्पकालीन टेक्निक्स हुन्। तत्कालै पानी बेगर त 1 घन्टा 2 घन्टा तिर्खाएर बस्न सकिएला, हप्तो त बस्न सकिँदैन, महिना त बस्न सकिँदैन। त्यसको तत्काल त्यसका रेमेडीका आयामहरू खोजी गर्नुपर्छ। मध्यमकालीन भनेको के हो भने पानी जमिनमा आखिर पानी आउँछ कहाँबाट? मैले भनेन चेन्ज इन स्टोरेज चाहिँ भइरहन इनफ्लो र आउटफ्लो दुइटै आवश्यक छ। त जमिनमा पानी राख्नको लागि माथि जुन बर्खाको पानी आएको छ वा हामीले जुन प्रयोग गरेर खेर गइरहेको जुन पानी छ त्यो सोसिएर जमिनमा त जानु पऱ्यो नि, इन्फिल्ट्रेट हुनु पऱ्यो, रिचार्ज हुनु पऱ्यो। तल जमिन मुनिको वाटर बडीलाई हामीले एक्युफर भन्छौँ, त्यो एक्युफर चाहिँ रिचार्ज हुनु पऱ्यो। र त्यसको उपायहरू भनेको सिरिजमा हामीले वाटर बडिजहरू चाहिँ निर्माण गर्नुपर्छ। यो माथिल्लो लेयरमा हाम्रो यो पृथ्वीको सतहमा, हाम्रो यो मधेस प्रदेशकै कुरो गर्ने हो भने जमिनमा पोखरी अनि के गर्छ भने पोखरीमा पानी हुन्छ, हामीले त्यसलाई सिम्पली चाहिँ के बुझिरहेको हुन्छ भने माछा पाल्न छ, यसो हाम्रो दैनिक जीवन नुहाउनु छ, गाई भैँसीले खुवाउनु छ, त्यो त हाम्रो दैनिक दिनचर्यामा त्यसको benefit side by side benefit त्यसले वाटरलाई रिचार्ज गरिरहेको हुन्छ क्या, तल चाहिँ पानी पठाइरहेको हुन्छ। त्यो चाहिँ कन्स्ट्रक्टिभ मध्यमकालीन उपाय। र दीर्घकालीन उपाय भनेको सर ग्रिनरी चाहिँ बढाउनुपर्छ।
बेसम सर, एउटा छ नि, यो हामीले प्लास्टिक चाहिँ निर्माण गऱ्यौँ हाम्रो उपयोगिताको लागि, कतै न कतै यो पानी रिचार्जमा चाहिँ समस्या त्यो प्लास्टिकले पनि गरेको, जथाभावी जुन फालिएको हुन्छ प्लास्टिकहरू त्यसले पनि केही प्रभाव पारेको हो कि? र अर्को यो चुरे दोहन र अनियन्त्रित नदी उत्खनन र वन फडानी पनि यसमा केही छ कि, त्यसको लिङ्केज छ कि?
अफकोर्स छ। प्लास्टिक प्रयोग अब पछिल्लो समयमा त अब सरकारले सर्टेन एउटा थिकनेसभन्दा कमको प्लास्टिक चाहिँ युजमै पनि ब्यान लगाएको छ होइन, र त्यो पोल्युसन हो सर, यो ल्यान्ड पोल्युसन हो र त्यो पोल्युसनलाई कन्ट्रोल गरिएन भने, किनभने सिम्पली हो, तपाईँले हाम्रो उदाहरणको लागि मानौँ न सर, सानो बच्चा बच्ची हुँदाखेरि हाम्रै घरमा फेरि सानो बच्चा दुधे बच्चालाई सुताउँदाखेरि त्यो के अरे तन्ना मुनि हामीले प्लास्टिक ओछ्याउँदैन, त्यो किन भन्दाखेरि बच्चाले पिसाब खाइदिन्छ, पानी चाहिँ त्यो पिसाब त्यो लिक्विड पानी नै भनौँ न, त्यो चाहिँ हाम्रो तलको कपडामा सोसिएर नजाओस् भनेर राख्छ। प्लास्टिकले त्यही त गर्छ, जमिनमाथि प्लास्टिक बिछियो भने के हुन्छ, पानी तल जानै सक्दैन हो, त्यो इस्यु हो। अनि जथाभावी दोहनको कुरो अहिले चाहिँ मुख्य समस्या हो, त्यसलाई मैले चुरेसँग पनि जोड्छु। खास गरेर हाम्रो यो तराई मधेसको सिनारियो हेर्ने हो भने हाम्रो वाटर रिचार्ज जोन चुरे हो र चुरेको फेदमा पानी छ, पर्याप्त पानी छ। त्यो पानीलाई हामीले यतातिर हाम्रो तराईतिरको दक्षिणतिरको गाउँ बस्तीमा ल्याउन सक्ने हो भने पानीको अभाव हामीले हुँदैन। गऱ्यौँ के भने हामीले नदीजन्य पदार्थ ढुङ्गा गिटी बालुवाको अवैज्ञानिक दोहन भन्छु म, जथाभावी दोहन भन्दा अवैज्ञानिक दोहनले गर्दाखेरि जुन त्यसको एउटा नेचुरल च्यानल थियो, लाखौँ करोडौँ वर्षदेखि जुन पानी रसाएर आउने एउटा प्राकृतिक बहाव थियो जमिन मुनि, त्यसलाई हामीले ब्रेक गरिदियौँ। त्यो भयो के भन्दाखेरि जहाँ ब्रेक भयो पानी त्यहाँभन्दा माथि रह्यो, तलतिर आउन पाएन। एउटा चुरे उत्खननले गर्दा के गर्दै अर्को के गर्यो भने तपाईँको उत्खनन भयो, चुरे विनाश भयो, चुरे जियोलोजिकली यङ छ, एकदम फ्राजाइल छ, यो टिन एजमा छ क्या चुरे, धेरै भएको छैन। अनि टिन एजमा भएको हामी मानौँ है, टिन एजमा चाहिँ हामी आफूले आफूले सम्हाल्न सकेन भने बिग्रिने सम्भावना हुन्छ नि। त्यो फ्राजाइल एजमा भइरहँदा चुरेलाई हामीले धेरै जिस्कायौँ, चुरेलाई हामीले धेरै उत्खनन गऱ्यौँ, जथाभावी दोहन गऱ्यौँ भने त्यसले आफ्नो प्रकोप त देखाउँछ देखाउँछ सर। त तिनवटा अब मैले भनिनँ, यो जलवायु परिवर्तनको असरले गर्दाखेरि क्लाइमेटिक प्याटर्नहरू पुरै चेन्जिङ अवस्थामा छ। अतिवृष्टि भइदिने, कहिले कहिले अनावृष्टि पानी नपर्ने, अतिवृष्टि भयो भने के हुन्छ, पानी नपर्दा एउटा खडेरीको मारमा त हामी छँदैछौँ, पानी पर्ने बित्तिकै अर्को तनाव हुन्छ कटान पटान र डुबानको, किनभने चुरे यङ छ, त्यसका जुन मेकअप छ चुरेको बनावट जुन छ कङ्ग्लोमिरेट र स्यान्डस्टोनबाट बनेको छ भनेर हामीले बुझिआएका छौँ र तिनीहरू चाहिँ कोहेसिभनेस तिनीहरूमा अलिक कम हुन्छ। कोहेसिभनेस भनेको पार्टिकल पार्टिकल एकअर्कामा टाँसिने, त्यो प्रोपर्टीमा अलिक कमजोर छ चुरे। त्यो हुने बित्तिकै पानीले एक त त्यहाँ लार्ज भोल्युम छ ढुङ्गा गिटी बालुवाको चुरेमा, लुज टाइपको, त्यहाँमाथि पानी हालिदिने बित्तिकै वेट बढ्छ, त्यसको वेट बढ्ने बित्तिकै त्यो स्लाइड हुने डर हुन्छ। स्लाइड भएर आउँदाखेरि यो कटान त गरि नै गयो, त्यसपछि त्यो आएर पटान गरिदियो हाम्रो गाउँ बस्ती त्यो खेतबारीमा पटान गरिदियो। अब पटान गर्ने बित्तिकै पानी सँगै आएको छ, पानी तल छिर्न पाउँदैन, त्यसले गर्दा डुबानको अवस्था हुन्छ। सवाल चाहिँ हो यो चाहिँ एकदम ठुलो इस्यु हो अहिले चुरेले। त्यही भएर तराई मधेसमा चाहिँ पानीको सहज उपलब्धता र सतत उपलब्धता दुईवटा कुरो, सहज र सतत भनेको फ्रिक्वेन्टली सधैँभरि, सहज भनेको इजिली हामीले गर्ने हो भने चुरेलाई संरक्षण गर्नै पर्छ, अर्को कुनै विकल्प छैन। यो महोत्तरीमा बसेर हामीले यो कुरो गरिरहँदा।
तराई मधेसको सम्पूर्ण जिल्लाको लागि मैले भन्छु, किनभने हाम्रो लाइफ लाइन नै चुरे हो भनेर हामीले टेक्निकली बुझ्ने गरेका छौँ।
बेसनजी, अब तपाईँको कार्यालय भू तथा जलाधार व्यवस्थापन कार्यालयले के गर्दैछ त यो पानीको व्यवस्थापनको लागि के कस्तो कार्यक्रमहरू ल्याउँदैछ र के गरिरहेछ?
अब नामै भू तथा जलाधार भन्छौँ हामी, होइन? अब जलाधारको एउटा कम्पोनेन्ट चाहिँ पानी पनि हो। पाँच ज भन्छौँ, जल, जङ्गल, जमिन, जलवायु, जनता भन्छौँ क्या हामी। त जलको व्यवस्थापन, संरक्षण र व्यवस्थापन सम्बन्धी हामीले काम गरिआएका छौँ र हाम्रो काम स्ट्राटेजिक छ। स्ट्राटेजिक के हो भने सामान्य अर्थ हामीले के बुझ्छौँ भने ट्रिटमेन्ट फ्रम अपहिल साइड भन्छौँ क्या हामी, माथिबाटै त्यसलाई उपचार गर्दै आउने हो। र हामीले यसको लागि विभिन्न किसिमका कार्यक्रमहरू, गल्छी पहिरो नियन्त्रण, त्यसै गरी तपाईँको रिचार्ज पोइन्ट कन्स्ट्रक्सन, रिचार्ज पोखरी बुझ्नुहोस् न, रन अफ हार्भेस्टिङ ड्याम निर्माण, त्यसै गरी तपाईँको यो खानेपानी तथा सिँचाइ प्रणाली जडान कार्यक्रम, त्यसै गरी तपाईँको यो के भन्छ हामीले यो के अरे यो चेक ड्याम निर्माणहरू, वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको र यो यसले आजको भोलि नै चाहिँ प्रभाव दिँदैन, यो दीर्घकालीन उपायहरू हो र इमिडिएट एक्सनमा जान त अब ठाउँ ठाउँमा हामीले पनि कतिपय ठाउँमा सामान्य बोर्डिङ, त्यसपछि इनार खन्ने काम, त्यसै गरी यो खानेपानी कलहरू अरू अरू जिल्लामा हामी कहाँ त छैन, त्यस्तो कार्यक्रम हामीले गरिआएका छौँ। तर यसको चाहिँ लङ टर्ममै यसको सम्बोधन गर्नको लागि हामीले पानीका रिसोर्सेसहरू जुन छन् त्यसको संरक्षण र व्यवस्थापन गर्नैपर्छ। बर्खाको पानीलाई हामीले स्टोर गरेर राख्न सक्यौँ, त्यसलाई क्याच गरेर राख्न सक्यौँ भने त्यो पानी अनन्तोगत्वा सोसिएर जमिन मुनि नै जाने हो क्या, र त्यहाँको स्टोरेजलाई बढाउने हो। हामीले गऱ्यौँ के भन्दाखेरि हाम्रो, म एउटा सिम्पल इक्जाम्पल दिन्छु यहाँलाई। 1970मा, 1970 धेरै वर्ष छैन, 55-56 वर्ष अगाडि 1970मा जनकपुरको जनसङ्ख्या 17,000 देखाएको छ र 2023मा जनकपुरको जनसङ्ख्या चाहिँ तपाईँको 2 लाख देखाएको छ। हेर्नुहोस् त, जनसङ्ख्या 12-13 गुणाले बढ्यो, क्षेत्र त त्यति नै हो जनकपुरको। वार्ड जतिवटा थप्नुहोस्, नाम नगरपालिकाबाट महानगर उपमहानगर गर्नु, त्यहाँबाट महा, त्योसँग मतलब भएन। तर कुरो के हो भने 2070मा, 1970मा 17,000 जना मान्छेले जनकपुरको पानी खान्थे र 2024सम्ममा चाहिँ 2 लाखजनाले मान्छेले पानी खाए। त मैले अघि पनि अनुरोध गरेको थिएँ, पृथ्वीको सतहमाथि जसरी हामीले ठुल्ठुला पोखरी, ताल, तलैया, नदी नाला देख्छौँ नि, यो जमिन मुनि पनि ठुल्ठुला त्यस्ता वाटर बडिजहरू छन्, त्यसलाई हामीले एक्विफर भन्छौँ। त्यो एक्विफरबाट हामीले निकाल्ने काम मात्रै गऱ्यौँ क्या सर, रिचार्ज हुन दिएनौँ र ओभर एक्सट्र्याक्सन भयो, ओभर युज भयो। हिजो 17,000 जनाले खाने त्यो 4 किलाभित्रको पानी आज 2 लाखले खाँदा 2 लाखले खाँदा चाँडै सिद्धिन्छ त। चाँडै नसिद्धियोस् भनेर हामीले इफेक्टिभ रिचार्जका मेकानिजमहरू हामीले त्यहाँ लागू गर्न सक्नु पऱ्यो नि। जनकपुरको पोखरी नै पोखरी भएको सहर भन्छौँ जनकपुरलाई हामीले, त्यो भएको अवस्था के छ? त्यो पोखरीको पिच चाहिँ सबै सिल्टेसन भइसकेको छ। त्यो सिल्टेसन हुने बित्तिकै त्यो पोखरीको पानी तल सोसिएर जान सक्दैन हो। यस्ता ट्रिटमेन्ट हामीले जस्तो पोन्ड रिफ्रेसमेन्टका कामहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ, सिँचाइ कुलो रिफ्रेसमेन्टका कामहरू सञ्चालन गर्दै आएको छौँ। र एउटा मात्रै निकायले गरेर हुँदैन, विभिन्न सबैको साथ सहकार्य चाहिँ आवश्यक छ। अनि मात्रै, किनभने यो मैले अघि पनि भने, पानी छ त जीवन छ, जीवन छ त तपाईँ र हामी बसेका छौँ, यहाँ छलफल गर्न पाएछौँ।
एकदम एकदम।
त्यही भएर पानी को उचित प्रयोग गरौँ, चाहिनेभन्दा बढी चाहिँ प्रयोग नगरौँ र पानीको लङ टर्म सहज उपलब्धताको लागि आवश्यक गृह कार्य आजैबाट सुरु गरौँ। यो नै आजको आवश्यकता हो।
अब तपाईँले भनिहाल्नुभयो, मैले ठ्याक्कै सोध्नै लागेको थिएँ पानीको सदुपयोग कसरी गर्ने भनेर, तर तपाईँले जवाबमा आफ्नै जवाबमा त्यो पनि समावेश गरिदिनु भयो। अब अन्तमा के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब सर्वप्रथम त म तपाईँको यो मिडिया ग्रुपलाई म धन्यवाद कमसेकम हामी प्राविधिक मान्छे, यही क्षेत्रमा काम गरिरहेको, केही प्राविधिक पक्षहरू जनमानसमा पुर्याएर जुन सहयोग गरिरहनु भएको छ त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। हेर्नुहोस्, मानव भएर जन्मिसकेपछि यो पृथ्वीलाई, यो सृष्टिलाई, सृष्टिले हामीलाई केही दिएको छ। यो सृष्टिलाई बचाइदिने काम पनि हाम्रै हो, यो सृष्टिलाई सिगार दिने काम पनि हाम्रै हो, यो सृष्टिको अत्यधिक दोहनलाई रोकिदिने काम पनि हाम्रै हो। कुनै पनि चिजको, कुनै पनि वस्तुको एउटा क्यारिङ क्यापेसिटी हुन्छ, वहन क्षमता। त्यो वहन क्षमताभन्दा बढी हामीले गऱ्यौँ भने त्यो असह्य पीडा हुन्छ, उसले सहन सक्दैन। त्यो भएर मैले के अनुरोध गर्छु भने पानीको विषय एउटा व्यक्तिको मात्रै सरोकारको विषय होइन, एउटा समाजको मात्रै सरोकारको विषय होइन, एउटा जिल्लाको मात्रै सरोकारको विषय होइन, एउटा नेसनको मात्रै सरोकारको विषय होइन। त्यो नदीमा बग्ने पानीलाई के नेपाल के इन्डिया भन्ने थाहा छैन, ऊ अविरल यात्रामा छ, कलकल कलकल गरेर बगिरहेछ, उसलाई आफ्नो गन्तव्य पनि थाहा छैन। हो, त्यसको लागि त्यो नदीमा त्यसरी नै अविचलित अविरल रूपले पानी बगिरहोस्, तपाईँ हामीलाई सधैँभरि पानीको आवश्यकता पुरा भइरहोस् भनेर हामी आज सचेत हुनुपर्ने अवस्था भएको छ। पानीको अत्यधिक दोहन रोकौँ, चाहिने भन्दा बढी पानी प्रयोग नगरौँ, बर्खाको पानी सङ्कलन गरौँ, आफ्नो के अरे जिम्मामा रहेको निजी स्तरमा रहेको पोखरीहरू समय समयमा सरसफाइ गर्ने गरौँ ताकि त्यसले पानी इन्फिल्ट्रेसन बढाओस्। र अर्को कुरो, विकासको परिभाषा थोरै हामीले बदल्नु पर्ने हुन्छ। पर्यावरण मैत्री विकास, अहिले विकास त विकास गऱ्यौँ हामीले, यति राम्रो विकास गरिदियौँ, रोड चाहिँ ढलान गऱ्यो, पुरै पक्की हेर्दा यस्तो चिटिक्क देखेको छ, त्यसले भयो के भने त्यहाँबाट पानी नै भित्र छिर्न सकेको छैन। पर्यावरण मैत्री विकास गरौँ, यही नै आजको आवश्यकता हो, सबैले मनन गर्नु पनि जरुरी छ।
धन्यवाद बेचनजी, समय दिनुभयो।
हस्, धन्यवाद यहाँलाई पनि। खुसी लाग्छ तपाईँहरूसँग बेला बेलामा यसरी साक्षात्कार गर्न पाउँदा। जनतालाई जागरुक गराउन तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेचन कुमार महतोजी, भू तथा जलाधार व्यवस्था कार्यालय महोत्तरीका कार्यालय प्रमुख। आजको लागि बिदा हुन्छु, नमस्कार।